Hi everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। एन्ड गाइसहरू, आज चाहिँ म र भाइ तल खाँदबारी झर्दैछौँ। सो रेडी भइसकेका छौँ। अनि गाइसहरू अब चाहिँ जान लागेको, यहाँ चाहिँ 8-9 बजिसकेको छ। सो अनि त्यही हो गाइसहरू, थोरै काम छ अनि भरे चाहिँ हामी फर्केर आइहाल्छौँ, थोरै थोरै काम मात्रै छ। सो हामी चाहिँ रेडी भइसकेका छौँ। अनि यहाँ भाइ यता रेडी भइसकेको छ, मालाई चाहिँ आज एक्लै छोडेर जाँदैछौँ। अनि यहाँ हाम्रो सामान यहाँ छ, तल लगेको सुन्तलाहरू चाहिँ। सो त्यही हो गाइसहरू, मेरो झोला यही। अनि रेडी भइसकेको छ, घाम चाहिँ यति चकाचक लागिसकेको छ। सो ल अब चाहिँ हामी हिँड्नै लागेको है त गाइसहरू। ल अब बाटोमा भेटौँ ल है त।
धिकार्न मैले त सकेको मैले त काम।
मा सकेको, लु यो फोन लाग्ने भयो।
भरे के को झेलेङ झेलेङ तिमीहरू यहीँ घरमै।
ल म मारिराखिदिन्छु। ल अब मालाई चाहिँ छोडाएर जाँदैछौँ गाइसहरू। ल गाइसहरू, घाम यत्तिको लागेको छ। अनि हामी चाहिँ, मैले चाहिँ यस्तो लाग्छ अब बाइकमा सबै कपाल नै उडाउँछ होला। सो गाइसहरू, यहाँ बिचमा एउटा झोला छ अनि मेरो झोला नै अगाडि राख्ने बेला भयो, झर्छ जस्तो छ। ल गाइसहरू लाग्यौँ अब चाहिँ बाटोतिर, हल्का बाटो अप्ठ्यारो छ, भिडियो बनाउन मिल्यो भने बनाइन्छ, नभए त्यही हो गाइसहरू, तलै पुगेर भेट्छौँ मलाई। ल bye bye. So guys finally हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यो तल चाहिँ देउराली पर्छ, देउराली स्कुलहरू। एन्ड गाइजहरू भ्यू हेर्नु त, वाउ यस्तो दामी देखिया छ। यो तल चाहिँ अरुण खोला गाइजहरू, यता केराबारी,
यो माथिल्लो डाँडामा जानु त,
यता डाँडा गाउँ, अनि हाम्रो चाहिँ घर यता गहिरामा छ गाइजहरू। ल गाइजहरू, यो डाँडाबाट पनि देखिन्छ।
त्यो डाँडामा जानु त उ त्यो तल पनि देख्छ।
हेर्नु त गाइजहरू, हामी चाहिँ फाइनल्ली हामी यहाँ आइपुगेका छौँ गाइजहरू। यहाँदेखि अलिक राम्रो भ्यू देखिन्छ अरे हौ। बाटो चाहिँ यस्तो खतम छ, यहाँसम्म चाहिँ हामी नलडी आइपुगेका छौँ। वाउ हेर्नु त, so beautiful beautiful beautiful. So गाइजहरू हामी चाहिँ पर हाम्रो घर चाहिँ यताबाट आएको। ल गाइजहरू बाटो अप्ठ्यारो छ अनि हामी अलि बिस्तारै बिस्तारै जाँदैछौँ। ल अब फेरि तलै गएर भेटौँ। सो गाइज अहिले चाहिँ हामी हरेलदेखि मुनतिर यता बाटोमा हिँड्दैछौँ। अनि यहाँ चाहिँ बाटो अप्ठ्यारो छ क्या, मेरो यस्तो घुँडा दुखिसक्यो बाटो अप्ठ्यारो भएर। सो म चाहिँ एकछिन निस्केर हिँडेँ है त गाइजहरू। अनि यहाँनिर अब आइया मेरो घुँडै दुखिसक्यो, अब चलाउनेलाई कस्तो बाटो यस्तो अप्ठ्यारो चाहिँ यस्तै हुन्छ क्या गाइजहरू। यहाँ दिउँदो ऐसै छ। ल सो गाइज हामी चाहिँ फाइनली घर आइसकेका छौँ। अनि अहिले चाहिँ यहाँनिर घरमा, हाम्रो घरमा चाहिँ यहाँनिर यस्तो यो माथि छतहरू बनाउने काम हुँदैछ। सो फुलहरू सबै लथालिङ्गै राख्नु भएको रहेछ। ए मेरो यस्तो घुँडा दुखाएको छ, कता जानुभयो गाइजहरू? नाना कता हो किचन, कता? माथि छतमा त होइन होला। ल त यतिको बनाइसकेछन्। ल कन्टिन्यू हुँदै रहेछ बनाउनु चाहिँ। मुनि तलै पो हो क्या हौ। नानाहरू चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। ल बाटो अप्ठ्यारो भएर अनि ढिलो नि बाटो लाग्यो नि त। जुन नाना आउनु भएको छैन? ए ल है, ल बिजोक रहेछ है बिजोक। ल अब चाहिँ हामी यहाँ एकछिन पछाडि तल झर्छौँ है गाइजहरू, ढिलो आइपुग्यो आज। सो गाइजहरू अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ, मोमो अर्डर गरेका छौँ।
3 नम्बर कहाँ गयो?
मोमो चाहिँ आइसक्यो। अनि यहाँ पिज्जा पनि अर्डर गरेको, पिज्जा चाहिँ एक प्लेट आउँदैछ, अब 3 प्लेट आउनु बाँकी छ।
च्यात्यो भने फेरि बिग्रेर सबै च्यात्यो भने फेरि बिग्रियो। होइन, सबै च्यात्यो भने बिग्रेर भनेर नि बिस्तारै साइडबाट च्यात्नुपर्छ।
ल है त गाइजहरू अब खाजा खान्छौँ हामी। अनि चाहिँ लाग्छु मलाई उकालो।
अहिले माथितिर हेरौँ न।
हाम्रो पिज्जा पनि आइसकेको छ, सो यम्मी हेर्नु न। सो गाइजहरू हाम्रो चाहिँ अब सबै काम सकेर हामी चाहिँ फर्किँदैछौँ घरतिर, सबै सक्यो। भाइ र पापा चाहिँ पछाडि हुनुहुन्छ। सो त्यही हो हाम्रो पोखरी बजार चाहिँ, पोखरी बजार खाँदबारीको। सो अब त्यही हो गाइजहरू, हामीलाई अलरेडी ढिलो भइसक्यो घर जान नै, यहीँ 2 बजिसकेको छ गाइजहरू, घर जान ढिलो हुने रहेछ आज।
दुईवटा पार्नुपर्छ, भइहाल्छ फेरि छिटो भएर।
ल गाइजहरू अब चाहिँ हामी सबै काम भ्याएर आइसकेका छौँ, अब जान लागेको। यहाँ हेर्नु कति बजिसक्यो,
मामालाई एउटा त दुईवटा पार्नुपर्छ, दुईवटा भइहाल्छ।
2:40 भइसक्यो गाइजहरू। ल हामीलाई अलरेडी ढिलो भइसकेको छ। अब यहाँ हाम्रो गफसप गन्थन मन्थन भनेको त्यस्तै हो गाइजहरू। अब चाहिँ भाइ र म जान लागेको, यहाँ टन्नै सामान छ भारी।
तर अलिक सानो भयो भने ठुलो भयो भने तल
यो चाहिँ मैले लिपस्टिक किनेको गाइजहरू, अघि छानेको है यो चाहिँ मेरो। सो त्यही हो गाइजहरू, मेरो यहाँनिर नि भारी छ एक भारी। सो अब चाहिँ ढिलो भइसक्यो गाइजहरू, आज कति बजी पुगिन्छ त्यही हो। ल ल अब चाहिँ फोनतिरै बात गरौँ होला, अब चाहिँ हामी निस्किन लाग्यो है। ल ल है, ल ल ल अब बाँकी कुराहरू। सो गाइस हामी फाइनल्ली अहिले चाहिँ छ्याङकुटी डाँडा आइपुगेका छौँ। अनि हामी चाहिँ आज हरेलाबाट गयौँ गाइसहरू। हामी हरेलाबाट गएको भए चाहिँ यता यो परबाट जानु पर्थ्यो। सो आज चाहिँ हामी यो छ्याङकुटी हुँदै अब हाम्रो घर जाने बाटो चाहिँ यता पऱ्यो। यो चाहिँ चिचिला नोमुबो ठ्याक्कै माथि फेक्सिन्दा पुग्छ भनौँ न। सो गाइजहरू अनि त्यही हो, हामी चाहिँ खाँदबारी बजार भनेको अब त्यो भइहाल्यो गाइजहरू त्यता। सो हामी चाहिँ यताबाट आइपुग्यौँ। अनि अब घाम पनि डुब्ने बेला भइसकेको छ हेर्नु त। सो त्यही है गाइजहरू, यो चाहिँ भनेको हाम्रो छ्याङकुटी डाँडा भनौँ न, तिनवटा रोड छ, तिनवटा बाटो। सो ल है गाइजहरू, अब चाहिँ हामी यहाँ एकछिन विश्राम आराम गरौँ। सेका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भन्नुभएको रहेछ यहाँ चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिका 4। सो त्यही हो गाइजहरू, हाम्रो छ्याङकुटी डाँडा। ल गाइजहरू, अब चाहिँ हामी यहाँनिर कति बज्यो, 4:02 भइसकेको छ है गाइजहरू यहाँ ठ्याक्कै। सो घर चाहिँ आज 6 बजेतिर पुगिन्छ होला, त्यही हो। कता त्यहाँ डाँडाबाट? ए सो ल। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै 6 टर्निङमा आइपुगेका छौँ। यो चाहिँ 6 टर्निङ हाम्रो, हामी अहिले आउँदाखेरि ओखरेबाट आएको। सो त्यही हो गाइजहरू, बाटो चाहिँ उताको भन्दा हल्का राम्रो चाहिँ रहेछ होइन। सो त्यही हो गाइजहरू, यो माथि चाहिँ चिचिला हाम्रो पालिका पर्छ होइन। अनि यता भनेको ओखरे भइहाल्यो, अनि यता ज्याबिरे। सो हाम्रो मामाली गाउँ चाहिँ त्यता पर्छ। एन्ड अब हामी चाहिँ यो निकै खोलाइ पुग्नु पर्नेछ। सो त्यही है गाइजहरू, यता सोबङमा डाँडा गाउँ भइहाल्यो। सो अहिले चाहिँ हेर्नु न गाइजहरू कति बज्यो, 5:02, 5:02 भएर पनि झ्याप्पै रात पऱ्यो, किनभने आज दिन छोटो छ नि त। सो त्यही हो गाइजहरू, हामी चाहिँ अब 7 बजे लाग्छ होला हौ घर पुग्न त, निकै छ नि त, 6 टर्निङ छन्, 6 टर्निङ नामै 6 टर्निङ गाइजहरू, 6 टर्निङ छ अरे क्या। सो त्यही है गाइजहरू, रात पऱ्यो झपक्कै। ल अब चाहिँ बाटो अप्ठ्यारो छ, घर गएरै भेट्छौँ है गाइजहरू। सो गाइस हेर्नु त, फाइनल्ली हामी घर आइपुग्यौँ है। घुँडा दुखेर प्रभुजी आइया, हैत्तेरिका बाटो अप्ठ्यारो भएर। ल गाइजहरू बल्ल बल्ल घर आइपुग्यो हामी चाहिँ। आइया आइया आइया. हालेलुया हालेलुया। फाइनल्ली घर चाहिँ आइपुग्यो है। मा बन्दा फोन उठाए त माले के
अहिले बोक्दा बोक्दा दिनभरि अहिले फेरि राखेको छु 5 बजीतिर चाहिँ।
माथि छ्याङकुटीबाट नि गरे हिँड्छु, छटनी आउँछु बन्दा
फेरि हेर त कराउँदैन त।
गतिमै बोक्ने भनेको कहाँ जानुभएको थियो?
त्यसो त अनि अहिले 5 बजीतिर भित्ता घडिया 5 बजेको रहेछ ल बाबा त्यहाँ चाहिँ त्यहाँ राखिदिएको छ।
आम्मामा ए झप्पकै नि हौ, रात त छटनिङमा हुँदै घाम थियो क्या छ्याङकुटी हुँदै। हेर्नु त गाइसहरू, ल फाइनली घर आइपुग्यौँ। माले यहाँ खाना तरकारी पकाउँदै हुनुहुँदो रहेछ। ल गाइसहरू, यो चाहिँ अब माको पैसा उता नानाले मालाई खर्च पठाइदिनु। ल यो गोपी नानाले मालाई हात खर्च 5000 लिनु त, 5000 चाहिँ यहाँ, यो 5000 अनि यो 300 चाहिँ भेन्डीको।
त्यो
अस्ति अब पुगेन नि त, अनि 400 दिएको रहेछ, अब भेन्डी पुगेन 300 मात्रै दिइ पठाउनु भएको छ। ल यो चाहिँ भेन्डीको मालाई, यो भेन्डीको जुन नानाले पठाउनु भएको, अनि यो चाहिँ नानालाई मालाई हात खर्च है त गोपी नानाकोबाट, छोरी गोपी माया राईबाट।
भन्नेमा त अनि खाँदबारी झर्नु पर्ने, अनि झर्छ भनेर
ल के भन्नुहुन्छ गोपी नाना?
थाहा थियो त अनि, र के कसरी ल्यायो भने।
झर्छ भनेर थाहा थियो।
ल धन्यवाद, परमेश्वरले उहाँलाई बल शक्ति दिनुभयो, कमाउनु भयो, दुःख गर्नुभयो, आदर गर्नुभयो।
ल छोरीलाई धन्यवाद, ल
छोरीलाई धन्यवाद, उहाँको
गड ब्लेस you, प्रभुलाई धन्यवाद।
परमेश्वरलाई पनि धन्यवाद, छोरीलाई पनि धन्यवाद।
ल ल है त गाइजहरू, मालाई पनि भइसक्यो। सो त्यही हो गाइजहरू, thank God हामी राम्रोसँग आइपुग्यौँ एन्ड एकैचोटि पनि लडेन है गाइजहरू आज चाहिँ, एकदम प्रभुलाई धन्यवाद।
गाडी बाइक साइकहरू केही त्यस्तो डेन्जर बाटोमा पनि केही भएन। अस्ति त भाइले थुप्रो लडायो अरे अप्ठ्यारो बाटो भएर एक्लै हिँड्दा पनि। सो त्यही हो गाइजहरू, thank God हामी राम्रो आइपुग्यौँ। एन्ड कामहरू पनि सबै सुपर तरिकाले मिल्यो। कामहरू त झन् एकैछिनमा, सो थोरै काम थियो, कामहरू पनि मिलिहाल्यो। एन्ड thanks for watching गाइजहरू। सो त्यही हो। एन्ड अब खुट्टाहरू त हल्का दुखेको छ, जिउहरू, त्यही हो। र गाइजहरू अब अर्को भिडियोमा भेटौँला। Thanks for watching, bye bye everyone, good night.